भगवत्या कीदृशं रूपं जाने मातरं नहि, कुमारी रूपमे देशं पश्यामि नरचक्षुषा। सबैमा नमस्कार। म हजुरहरूको ज्योतिष साथी ज्योतिष केशव गौतम। आज हामी तपाईहरूलाई तपाईको जीवनमा कतिवटा सन्तान छन् भन्ने विषयमा जानकारी दिन गइरहेका छौँ। विशेष गरी सन्तानको संख्याको निर्धारण, सन्तान प्राप्तिको विषय कुण्डलीमा निर्भर गर्ने गर्दछ। यो ज्योतिषीय दृष्टिले हेर्दाखेरि सन्तानको प्राप्ति अथवा सन्तानको अवस्था पञ्चमेश वा पञ्चम भावबाट हेर्ने गरिन्छ। लग्नबाट पाँचौं भावमा कुन ग्रह गएर बसेको छ, लग्नबाट पाँचौं भावको मालिक कुन हो भन्ने विषयका आधारमा व्यक्तिहरूको सन्तानको संख्या अथवा कुन सन्तान जन्मिन्छ भन्ने कुरालाई निर्धारण गरिएको हुन्छ। त्यसैले तपाईले आफै आफ्नो जन्म कुण्डलीलाई पल्टाएर हेरेर पनि तपाईका कति सन्तान हुन्छन्, कस्ता सन्तान हुन्छन् भन्ने विषयमा जानकारी लिन सक्नुहुनेछ। त्यसैले यो सामग्रीलाई अन्तिम समयसम्म राम्रोसँग सुन्नुभयो भनेदेखि तपाईले आफ्नो कुण्डली आफै हेरेर सन्तानका बारेमा विशेष जानकारी लिन सक्नुहुनेछ। सबैभन्दा पहिला त कुन ग्रहले पुत्री प्रदान गर्दछ? सूर्य ग्रह, मंगल ग्रह र बृहस्पति ग्रह पुत्र प्रदान गर्ने ग्रहहरू हुन्। यसको अर्थ यी ग्रहहरू पुरुष कारक ग्रहभित्र पर्दछन्। यसका साथसाथै चन्द्रमा र शुक्र स्त्री कारक ग्रह हुन्। शनि नपुंसक ग्रह हो भने बुधलाई पनि पुत्र प्राप्ति गराउने ग्रहका रूपमा लिएको छ। यसरी समग्रतामा हेर्दाखेरि शुक्र, चन्द्रमा, शनि र बुध ग्रहले पुत्री पैदा गराउँछ। सूर्य, मंगल र बृहस्पतिले पुत्र पैदा गराउँछ। यदि तपाईको जन्मकुण्डलीमा पुत्रकारक ग्रहहरूको बाहुल्यता छ, पुत्रकारक ग्रह बलिया भएर बसेका छन् भनेदेखि तपाईका धेरै छोरा हुन्छन्। यदि तपाईको जन्मकुण्डलीको पाँचौं भावमा पुत्रीकारक ग्रहहरू बलवान छन्, उनीहरूको मात्रै दृष्टि छ भनेदेखि त्यस्तो व्यक्तिको जीवनमा छोराभन्दा बढी अथवा पुत्रीहरूको संख्या बढिरहने गर्दछ। यसका साथसाथै व्यक्तिको पहिलो सन्तान हेर्ने ठाउँ भनेको पाँचौं भावलाई हेरिन्छ। पाँचौं भावका आधारमा व्यक्तिको पहिलो सन्तान निर्धारण गर्ने गरिन्छ भने केही मतका आधारले हेर्ने हो भनेदेखि व्यक्तिले केही मतका आधारले हेर्ने हो भने पहिलो सन्तान कुन छ भन्ने कुराको निर्धारण लग्नेशबाट पनि गरिएको पाइन्छ। लग्नेशको अर्थ लग्नको मालिक वा पहिलो भावको मालिक। यदि तपाईको जन्मकुण्डलीमा पहिलो भावको मालिक गएर पहिलो भावमै, दोस्रो भावमा वा तेस्रो भावमा गएर बसेको छ भने तपाईको जीवनमा पहिलो छोरा हुन्छ अथवा पहिलो पुत्र प्रदान हुन्छ। यसैगरी तपाईको जन्मकुण्डलीको लग्नेश वा लग्नको मालिक चौथो भाव, पाँचौं भाव वा छैठौं भावमा गएर बसेको छ भने तपाईले पहिलो सन्तानका रूपमा छोरी प्राप्त गर्न सक्नुहुनेछ। यसका साथसाथै तपाईको जन्मकुण्डलीमा रहेको लग्नेश वा लग्नको मालिक सातौं भावमा छ, आठौं भावमा छ या नौौं भावमा गएर बसेको छ, कुनै एउटा भावमा त रहन्छ, त्यसमध्ये सातौं, आठौं या नौौं भावमा गएर बसेको छ भने तपाईले पहिलो सन्तानका रूपमा पुत्र प्राप्त गर्न सक्नुहुनेछ। यसका साथसाथै यदि तपाईको जन्मकुण्डलीमा लग्नेश गएर दशौं स्थानमा, एघारौं स्थानमा वा बाह्रौं स्थानमा गएर बसेको छ भनेदेखि तपाईको पहिलो सन्तानका रूपमा पुत्री प्राप्त हुन सक्दछ। यसरी तपाईले आफ्नो जन्मकुण्डलीबाटै आफैले घरमै बसेर यो सामग्रीको सहयोगमा पहिलो सन्तान कुन हुन्छ, कुन भए ठिक भयो भन्ने विषयमा विशेष जानकारी प्राप्त गर्न सक्नुहुनेछ। यसका साथसाथै तपाईको दोस्रो सन्तान के हुँदैछ त, अब तेस्रो सन्तान के हुन्छ भन्ने विषयमा पनि विशेष जानकारी लिन सकिन्छ। तपाईको जन्मकुण्डलीको सातौं भावबाट दोस्रो सन्तान मापन गरिन्छ। यसको अर्थ के भनेदेखि विशेष गरी तपाईको जन्मकुण्डलीमा सातौं भावमा पुरुष कारक ग्रहहरूको बाहुल्यता छ, पुरुष कारक ग्रहहरूको प्रधान भएर बसेका छन्, बलिया छन् भने पुत्र, यदि स्त्री कारक ग्रह बलिया छन् भने पुत्री प्राप्त हुन्छ। यस अर्थले चाहिँ तपाईले सप्तौं भावबाट, आफ्नो लग्नको सप्तम भावबाट दोस्रो सन्तान मापन गर्न सक्नुहुनेछ। यसका साथसाथै नवौं भावबाट अथवा नवौं खण्डबाट, नवौं घरबाट तपाईको जीवनमा तेस्रो सन्तान के आउँदैछ भन्ने कुरा जानकारी लिन सक्नुहुनेछ भने तपाईको लग्न कुण्डलीको 11औं भावबाट चौथो सन्तानका बारेमा अथवा त्यसभन्दा पछाडि जन्मिने सन्तानका बारेमा जानकारी लिन सक्नुहुनेछ। त्यसैले तपाईले आफ्नो जीवनमा कुन सन्तान प्राप्त गर्दै हुनुहुन्छ भन्ने कुरा अत्यन्तै महत्त्वपूर्ण विषय हुन्छ। किनभने कतिपय व्यक्तिहरू सन्तानकै कारणले गर्दा आफ्नो जीवनमा अत्यन्तै प्रताडित जीवन बिताइरहनु भएको हुन्छ, अत्यन्तै दुःखदताका साथ अगाडि बढिरहनु भएको हुन्छ र धेरै विषयमा उहाँहरू चिन्ता लिएर धेरै ज्योतिषीको घरमा जाने गर्नुहुन्छ। त्यसैले यो सामग्रीलाई ख्याल गरेर आफ्नो जन्म कुण्डलीमा पुत्र छ कि छैन, पुत्री छ कि छैन अथवा कुन सन्तान कहिले जन्मिन्छ भन्ने कुराको जानकारी लिएर मात्रै अगाडि बढ्नुभयो भनेदेखि तपाईको जीवन अत्यन्तै सुखद र समय खेर जानबाट बच्दछ। धन्यवाद।